दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग दुईवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा प्रकाशित गरेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ विपदबाट यस वर्ष 2,26,000 जनसङ्ख्या बढी प्रभावित हुन सक्ने अनुमान गरिएको विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पनि आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा प्रकाशित गरेको छ। सार्वजनिक नतिजा अनुसार यस वर्ष देशभरबाट सहभागी भएका कुल विद्यार्थी मध्ये 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। आज यस विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यस वर्षको एसईई नतिजालाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हामीले यस वर्षको नतिजा भर्खरै हिजो मात्र प्रकाशित भएको छ। अहिलेको नतिजा हेर्दाखेरि गत वर्षको भन्दा केही चाहिँ प्रतिशत वृद्धि हुन गएको छ। त्यो हिसाबले एउटा यो सकारात्मक पक्ष हो। यो सिकाइको हिसाबले विद्यार्थीको सिकाइ स्तर बढेको छ भन्ने चाहिँ देखाउँछ र पद्धति र प्रणालीको हिसाबले पनि अब लगानीको प्रतिफल चाहिँ प्राप्त भयो भन्ने चाहिँ यो डेटाले चाहिँ देखाउँछ। त्यो हिसाबले एउटा सकारात्मक पाटोको रूपमा लिनुपर्छ र त्यो मात्रै नभएर अहिले चाहिँ हामीले परीक्षणको मोडालिटी पनि अलिकति परिवर्तन गरेका थियौँ। परिवर्तन गर्दाखेरि विभिन्न चाहिँ आशंकाहरू चाहिँ उब्जेका थिए जनमानसमा। अब स्थानीय चाहिँ सम्बन्धित विद्यालयमै अथवा चाहिँ परीक्षा केन्द्रमै कपी परीक्षण गराउँदाखेरि त्यहाँको चाहिँ अलिकति बायसनेस हुन्छ कि, बढी प्रभावित हुन्छ कि, स्थानीय तहबाट चाहिँ स्थानीय तहको चाहिँ प्रभाव बढी पर्छ कि भन्ने आशंका उपशङ्काहरू पनि थियो। तर चाहिँ नतिजाले त्यस्तो देखाएको छैन। नतिजाले एउटा सकारात्मक पक्ष चाहिँ सबै पक्षको अथवा परीक्षकहरूको पनि जुन इथिक चाहिँ मै रहेर परीक्षण गर्नुभएको छ, जुन नर्म्समा चाहिँ परीक्षण गर्नुपर्ने हो, जुन निर्देशन र मार्किङ स्किमहरू थियो त्यो अनुसार परीक्षण भएको छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्न आउँछ अहिले। त्यो हिसाबले चाहिँ एउटा यो परीक्षा लाई सकारात्मक चाहिँ रूपमा लिएका छौँ, प्रणालीगत हिसाबले पनि र हाम्रो अहिले व्यावहारिकताको हिसाबले पनि, जुन परिस्थितिका हिसाबले पनि चाहिँ हेर्नु पर्दाखेरि दुवै पक्षबाट हामी सकारात्मक रूपमा यो परीक्षालाई लिएका छौँ नतिजालाई।
हजुर, लगातार यो दोस्रो वर्ष पनि नतिजामा चाहिँ सुधार आउनुका मुख्य कारणहरू चाहिँ के के हो जस्तो लाग्छ?
अब यो चाहिँ एउटा दुई तिनवटा कारण चाहिँ हुनसक्छ। अब यो अध्ययनको विषय बन्ला तथ्यगत हिसाबले चाहिँ हेर्ने हो भने, नभए हामीले चाहिँ अनुमान गर्न सक्ने दुई तिनवटा तथ्य चाहिँ के छन् भने, एउटा त नेपाल सरकारले शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धिको लागि निरन्तर चाहिँ प्रयास गरिरहेको छ, लगानी वृद्धि गरिरहेछ, तालिम लगायत चाहिँ अब सिकाइ सामग्रीमा चाहिँ जोड दिइरहेको छ, शिक्षक तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छ। त्यसको चाहिँ प्रतिफल पनि हुनसक्छ। कक्षा कोठाको सिकाइ सुधार भएको अवस्था पनि ले पनि एउटा यो परिणाममा ल्याउनलाई सहयोग पुर्याएको छ। अर्को पाटो के छ भने अहिले सिकाइको एक्सेस चाहिँ प्रशस्त मात्रामा छ। अहिलेका विद्यार्थीहरूलाई सिकाइको चाहिँ पहुँच विस्तार गरेको छ, सरकारी पक्षबाटै पनि र प्राइभेट चाहिँ विभिन्न सेक्टरबाट पनि यस्ता किसिमका सम्बन्धित कोर्सलाई चाहिँ अनलाइनको माध्यमबाट सिक्न सक्ने पोर्टलहरू तयार गरेर चाहिँ विद्यार्थीले कक्षा कोठामा मात्रै नभएर घरमै बसेर पनि आफूले पढ्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, सिक्न चाहेका कुरा, आफूलाई अप्ठ्यारो परेका कुराहरू चाहिँ खोजेर सिक्न सक्ने अवस्था अहिले सिर्जना भएको छ। त्यो हिसाबले पनि एउटा सिकाइ वातावरण तयार भएको छ। दोस्रो पाटो चाहिँ त्यसले चाहिँ हाम्रा विद्यार्थीहरूलाई सहयोग पुर्याएको छ, त्यसबाट त्यसको लाभ चाहिँ हाम्रा विद्यार्थीहरूले लिनुभएको छ र त्यसको चाहिँ परिणामस्वरूप नतिजामा सुधार भएको हो भन्न सकिन्छ। अर्को तेस्रो चाहिँ पाटो के पनि हो भने अब विगत केही वर्ष हामी 72देखि लेटर ग्रेडिङ लागू गऱ्यौँ। त्यति बेला चाहिँ हामीले पास कट अफ पोइन्टको चाहिँ अवस्था चाहिँ थिएन, हामीले कट अफ पोइन्ट राखेनौँ। अब जति चाहिँ नम्बर आए पनि त्यसको चाहिँ विभिन्न तहमा ग्रेडिङ गर्ने व्यवस्था थियो। तर विगत 3 वर्षदेखि 2080 सालदेखि को परीक्षादेखि कट अफ पोइन्टको व्यवस्था गरेको छ निर्देशिकाले, नेपाल सरकारले चाहिँ कट अफ पोइन्टको चाहिँ व्यवस्था गरेको छ। सैद्धान्तिकतर्फ चाहिँ विद्यार्थीले सम्बन्धित विषयको जुन पूर्णाङ्क हुन्छ त्यसको चाहिँ 35% चाहिँ सैद्धान्तिकमा ल्याए मात्रै चाहिँ ग्रेडिङ हुने, अनि आन्तरिक चाहिँ मूल्याङ्कनमा 40% ल्याए मात्रै चाहिँ ग्रेडिङ हुने व्यवस्था गरेको छ। त्यसले पनि विद्यार्थीलाई के छ भने यदि ग्रेडिङ चाहिँ ग्रेडेड हुने हो भने मैले पढ्नुपर्छ भन्ने एउटा चाहिँ वातावरण सिर्जना गरेको छ। त्यसको परिणाम पनि विद्यार्थीहरूमा अलिकति पढाइप्रति चाहिँ अब बाध्यकारी भनौँ अथवा जे भए पनि एउटा चाहिँ यसले प्रेरित गरेको छ पढ्नको लागि बच्चाहरूलाई। त्यो यो पद्धतिको कारणले पनि बच्चाहरू चाहिँ पढाइतर्फ उन्मुख छन्। त्यसले पनि चाहिँ यो नतिजा सुधार्नमा चाहिँ मद्दत गरेको छ भन्ने लाग्छ। र समग्रमा अब विद्यालय हरेक अहिले त स्थानीय तहमै चाहिँ अब स्थानीय तह नै एउटा सरकार छ, त्यहाँको आफ्नो चाहिँ क्षेत्रभित्रका विद्यालयहरूको गुणस्तर कसरी अब अगाडि बढाउने भन्ने पाटोमा चाहिँ स्थानीय सरकारहरू पनि चिन्तित चाहिँ छन्। त्यो हिसाबले पनि एउटा सकारात्मक पक्ष चाहिँ स्थानीय तहबाट पनि त्यो भूमिका भइरहेछ। विद्यालय व्यवस्थापन र स्थानीयको चाहिँ पहल, हाम्रा कक्षा कोठामा गर्ने शिक्षक साथीहरूको चाहिँ समर्पण, यी सबैको चाहिँ समग्र परिणाम हो यो चाहिँ यो नतिजामा सुधार हुनुको पछाडिको।
अब अर्को कुरा, यो अझै पनि 1,46,000 भन्दा बढी विद्यार्थीहरू नन ग्रेड हुनुका कारणहरू चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब त्यो चाहिँ सिकाइका यस्तो छ, अहिले अब त्यो समग्रमा कुन पक्ष, कुन चाहिँ विषय, कुन चाहिँ क्षेत्रका बच्चाहरूमा यो समस्या देखिया छ भन्ने कुरा चाहिँ एउटा अध्ययन स्टडी चाहिँ गर्नै पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति लक्षित समूहमा चाहिँ फोकस गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने पाटो भोलि देखिएला। अब मैले अघि भनिरहेँ एक्सेस बढिरहेछ भन्दा पनि हाम्रो चाहिँ भौगोलिक परिवेश, सामाजिक परिवेश, यी सबै कुराहरूले चाहिँ सिकाइमा पनि प्रभाव पार्छ। अब त्यो एक्सेस हुँदाहुँदै पनि बच्चाहरूले कति सिक्न पाए, अब त्यो चाहिँ उसको घरायसी वातावरण, सामाजिक वातावरण, आर्थिक वातावरण, उसँगको एक्सेस अथवा चाहिँ मोबाइल अथवा ल्यापटपका कुराहरू चाहिँ जोडिन छ। टेलिभिजनबाट हामी चाहिँ प्रसारण गरिरहेछौँ हाम्रा पाठहरू, अब त्यो हेर्ने चाहिँ अवसर पाएको छ कि पाएको छैन, यी तमाम कुराहरू छन् जसले चाहिँ अब सबै चाहिँ हाम्रा पहुँचलाई उपभोग गर्न नसक्ने वर्ग पनि छ। त्यो वर्गबाट पनि अब सिकाइमा फेरि चाहिँ अर्को पाटो त्यसबाट पनि प्रभाव परिरहेछ। त्यो अवसर चाहिँ सदुपयोग गर्न नसक्दा पनि परिणामलाई चाहिँ तुलनात्मक हिसाबले अथवा अपेक्षित हिसाबले चाहिँ बढाउन नसके अवस्था पनि छ। त्यसैको परिणामस्वरूप चाहिँ यो सङ्ख्या देखिनुमा, तर अब गत वर्षको भन्दा त सङ्ख्यात्मक हिसाबले चाहिँ घट्दो क्रममा छ। यो जुन नन ग्रेडेड, not graded जुन चाहिँ छ घट्दो क्रममा छ। अब आशा छ अब भोलिका दिनमा अब अझै चाहिँ घट्ने क्रममा चाहिँ जान्छ, अब यो सिकाइको वातावरण बढ्दै जाँदाखेरि भन्ने लाग्छ। र अब अहिले अलिकति चाहिँ ठ्याक्कै चाहिँ ती बच्चाहरूको समस्या के हो, पाठ्यक्रमसँग चाहिँ भएका समस्या, सामाजिक पक्षसँग भएको समस्या, त्यसको चाहिँ एउटा स्टडी गर्ने र चाहिँ विद्यालयगत रूपमा अथवा स्थानीय तहगत रूपमा चाहिँ अलिकति अध्ययन गर्नुपर्ने अवस्था यसले ल्याउन सक्ला। किनभने कुन क्षेत्रमा, कुन वर्गमा, कुन चाहिँ सामाजिक स्तरमा यो चाहिँ बढी समस्या देखिया छ भन्ने कुरा एउटा स्टडीको विषय चाहिँ रहन सक्छ। त्यो हिसाबले पनि अब यो अवसरको सदुपयोग गर्न नपाउनु को कारण चाहिँ अब यो नतिजालाई ती वर्गका विद्यार्थीले चाहिँ अब हासिल गर्न नसक्नुको पछाडि हुनसक्छ। अब त्यो स्टडी चाहिँ को विषय हुनसक्छ। यो हाम्रो अनुमान मात्रै हो। यो नतिजा आउनुको पछाडि चाहिँ नेगेटिभ चाहिँ नतिजा आउनुको पछाडि यति नै भन्न सकिन्छ अहिले हामीले त।
हजुर, अब यो ग्रामीण र सहरी विद्यालयको शैक्षिक गुणस्तरमा पनि कतिको अन्तर छ र विशेष गरी निजी र सामुदायिक विद्यालयको नतिजामा पनि किन फरक देखिन्छ त? यहाँहरूको मूल्याङ्कन के छ यसमा चाहिँ?
अब अहिलेको तथ्याङ्कलाई हामीले ठ्याक्कै एनालाइसिस गरिसकेका अवस्था छैन। हिजो साँझ मात्रै हामी चाहिँ अब 9-10 बजे नतिजा निकाल्यौँ। अब यो एक महिनामा निकाल्नुपर्ने बाध्यताले गर्दाखेरि ठुलो प्रेसरमा थियौँ। अब सबै एनालाइसिस गरिसकेको अवस्था छैन, आँकडालाई चाहिँ अहिले भन्न सकिने अवस्था छैन। अब यही क्षेत्रमा काम गरेको हिसाबले सरस्वती हेर्दाखेरि सामुदायिक र संस्थागत, अब अहिले सामुदायिक भनेर छुट्याउनु पर्ने अवस्था पनि छैन, किनभने संस्थागत भन्दा सामुदायिकका चाहिँ नतिजा राम्रा भएका अवस्थाहरू पनि धेरै विद्यालयहरू छन्। त्यति हुँदाहुँदै पनि केही सामुदायिक विद्यालयहरू चाहिँ जो आफ्नो नतिजालाई सपार्न सकेका छैनन्, त्यहाँ चाहिँ विषयगत शिक्षकका कुराहरू चाहिँ देखि लिएर सामग्रीको अध्ययन सामग्रीका एक्सेस अनि चाहिँ प्रयोगात्मक सामग्रीका एक्सेस, त्यसले चाहिँ प्रभाव पारिरहेको अवस्था छ। अब यथेष्ट रूपमा चाहिँ सरकारी लगानी पनि हुन सकेका छैन, हामी निःशुल्क भनेका छौँ, तर चाहिँ शिक्षकको तलब भत्ता, पाठ्यपुस्तक र केही चाहिँ प्रयोगात्मक अथवा चाहिँ यो ल्याब व्यवस्थापन भनेर एकदम नोमिनल पैसा बाहेक हामीले छुट्टै चाहिँ थप पनि चाहिँ अहिले लगानी गर्न सकिरहेको अवस्था छैन। तर त्यसको तुलनामा अब नभएको होइन, लगानी चाहिँ सरकारले प्रयास गरिरहेछ, तर चाहिँ त्यसको तुलनामा सामुदायिक स्कुलमा के छ भने, के अरे संस्थागत स्कुलमा अब शुल्क चाहिँ आफै उठाउने र त्यसैबाट चाहिँ व्यवस्थापन गर्न सक्ने चाहिँ त्यो किसिमको परिपाटी भए हुनाले पक्कै पनि त्यो अलिकति निगरानीमा अब फाउन्डरले अथवा चाहिँ प्रिन्सिपलले बढी चाहिँ निगरानी गर्न सक्ने अवस्था, निगरानी गर्ने अवस्था, पहुँचको हिसाबले सिकाइ सामग्रीको पहुँचको हिसाबले चाहिँ अलिकति बढी पाउने चाहिँ अवसर त्यहाँ पाउँछ बच्चाहरूले। अलिकति चाहिँ बढी चाहिँ फोकस सिकाइतर्फ संस्थागत विद्यालयहरूले चाहिँ गरिरहेका हुन्छन् आफ्नो परिणामलाई, किनभने भोलि बच्चाहरूलाई आकर्षित गरेर त्यो विद्यालय चलाउने हो, बच्चा आकर्षित गर्न पनि उनीहरूको चाहिँ त्यो समर्पण चाहिँ बढी देखिन्छ। त्यो हिसाबले पनि सामुदायिकको अलिकति पछाडि र चाहिँ संस्थागतको चाहिँ अगाडि देखिन्छ। तर त्यही चाहिँ गुणस्तर हो कि होइन भन्ने कुरा चाहिँ त्यो अध्ययनको विषय हो। तर सङ्ख्यात्मक हिसाबले पासको सङ्ख्याको हिसाबले चाहिँ संस्थागत चाहिँ अलिकति अगाडि चाहिँ देखिएको छ गत विगतको अनुभवलाई हेर्दा। अहिलेको ठ्याक्कै हामीले छुट्याएर हेरे अवस्था छैन।
अब यो जिपिए प्रणाली चाहिँ ले वास्तविक क्षमता चाहिँ मापन गर्न सकेको छ त?
त्यो चाहिँ त अब हाम्रो मूल्याङ्कन पद्धति जिपिएमा लगिएको छ। एउटा इन्टरनेसनल स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्नुपर्ने, समानान्तर गर्नुपर्ने एउटा बाध्यता पनि थियो र यसले चाहिँ गरेको छ भन्ने लाग्छ। किनभने बच्चाहरूले सिकेको कुरा हिजो चाहिँ पर्सेन्टेज अथवा अङ्कको आधारमा जुन मूल्याङ्कन गरिन्थ्यो, अब 40 आउने पछाडि 41 आउने अगाडि हो भन्ने चाहिँ तथ्य पनि त्यो एक दिनको परीक्षा चाहिँ एउटा शिक्षकले चाहिँ गरेको परीक्षणको आधारमा चाहिँ जुन भन्ने अवस्था थियो, यो अगाडि र पछाडिको भन्ने अवस्था, तर अहिले चाहिँ त्यसलाई चाहिँ एउटा रेन्जमा राखिएको छ। रेन्जमा राख्दाखेरि के हुन्छ भने अब यो व्यक्तिको मूल्याङ्कनको चाहिँ अवस्था, परिवेशले चाहिँ फरक पार्न सक्छ। त्यही कुरालाई पनि हिजो पछाडि परेको अगाडि पनि पर्न सक्छ। एउटा रेन्जमा राखिसकेपछि के हुन्छ भने उसको क्यापेसिटी भएको मान्छे हो, तत्कालीन परिवेशले चाहिँ एकाध नम्बर अगाडि पछाडि पर्नु स्वाभाविक हो भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर यसले त्यो उसको चाहिँ क्यापेसिटीलाई एउटा स्तर चाहिँ निर्धारण गर्न सहयोग पुर्याएको छ। त्यो हिसाबले चाहिँ यो अहिलेको मूल्याङ्कन प्रणालीले हाम्रा बच्चाको चाहिँ क्यापेसिटीको स्तर, बच्चा कहाँ छ, परीक्षार्थी कहाँ स्तर कहाँ हो भन्ने कुरा चाहिँ निर्धारण गर्छ। त्यो अब अध्ययन भएर विज्ञहरूबाट चाहिँ बनाइएका साधनबाटै परीक्षण भएको हुनाले यसले चाहिँ गरेको छ भन्ने हाम्रो चाहिँ बुझाइ हो र त्यो विश्वास पनि हो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यो अवसरका लागि पनि धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार यस वर्ष देशभरबाट सहभागी भएका कुल विद्यार्थीमध्ये 65.98% विद्यार्थी उत्तीर्ण भएका छन् र यस विषयसँग केन्द्रित रहेर आज हामीले राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीसँग कुराकानी गर्यौं र यसपछि हामीले विपदबाट यस वर्ष 2,26,000 जनसङ्ख्या बढी प्रभावित हुन सक्ने अनुमान गरिएको विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यस वर्षको मनसुन अवधिमा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहे पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण मनसुनजन्य विपदको जोखिम उच्च रहने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को मस्यौदामा 2,26,000 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको छ। आज यस विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव रामबहादुर केसी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को जुन मस्यौदा तयार भइसकेको छ र मनसुनमा हुन सक्ने वर्षा र यसले पुर्याउन सक्ने प्रभावको र उत्पन्न हुने विपदको विषयमा मानवीय भौतिक क्षतिले चाहिँ यो मस्यौदाले कसरी सम्बोधन गर्नेछ त जानकारी गराइदिनुहोस् न।
अब हामीले चाहिँ यस वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को अन्तिम मस्यौदा तयार पारेका छौँ। अब यो स्वीकृतिको लागि कार्यकारी समितिमा छिट्टै जाँदैछ र यसमा चाहिँ अब हामीले यो चैत 17 देखि सुरु गरेको यो मस्यौदा लेखनको कार्य हिजो हामीले एउटा बृहत किसिमको बैठक गरेर सम्पन्न गरेका थियौँ र यसमा चाहिँ हामीले यो मनसुन पूर्व तयारी प्रतिकार्यको सन्दर्भमा अब डिएचएमबाट जुन प्रकारको आउटलुक आएको छ र त्यसको आधारमा एउटा हामीले केस लोड एनालाइसिस पनि गरेका छौँ। यो वर्ष कहाँ कति जनसङ्ख्या चाहिँ प्रभावित हुन सक्छन्, त्योमध्ये प्रत्यक्ष प्रभावित जनसङ्ख्या कति हुन सक्छ भन्ने सन्दर्भमा हामीले एनालाइसिस गरेका छौँ र त्यही अनुसारको हाम्रा केन्द्रदेखि स्थानीय तहसम्मका स्रोत साधन, त्यस्तै जनशक्तिको चाहिँ मौज्दात अवस्था, ती जनशक्तिलाई चाहिँ परिचालन गर्नुपर्ने कुराहरू र कुन कुन निकायको के के चाहिँ जिम्मेवारी हुन्छ भन्ने सन्दर्भमा हामीले तत्त निकायको कार्य जिम्मेवारी, कार्ययोजना र त्यसको चाहिँ अब डिजास्टर फोकल पर्सनहरू र तिनीहरूसँग हामीले गर्ने समन्वयका विषयहरू चाहिँ कार्ययोजनामा उठान गरेका छौँ र त्यो कार्ययोजनाले केन्द्रदेखि स्थानीय तहसम्म, त्यस्तै गरेर सार्वजनिक निजी क्षेत्रका चाहिँ सङ्घ संस्था, त्यस्तै गरेर हाम्रा चाहिँ अन्य चाहिँ सञ्चार जगत, त्यस्तै गरेर हाम्रो सुरक्षा निकाय सबैलाई चाहिँ एकीकृत रूपमा चाहिँ परिचालन गर्ने चाहिँ व्यवस्था हाम्रो कार्ययोजनामा गरिएको छ।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को उद्देश्य चाहिँ के हो, जानकारी गराइदिनुहोस् न।
अब यो कार्ययोजनाका मुख्य तीनवटा उद्देश्यहरू हामीले निर्धारण गरेका छौँ। एउटा उद्देश्य भनेको हाम्रो चाहिँ जति पनि मनसुनजन्य विपदहरू योभन्दा पहिला भएका छन् ती विपदजन्य घटनाहरूको चाहिँ हामीले विश्लेषण गर्ने र त्यसको आधारमा हामीले के सिकाइ गऱ्यौँ र आगामी दिनमा के सुधार गर्न सक्छौँ भन्ने विषय चाहिँ हामीले त्यसमा राखेका छौँ भने दोस्रो उद्देश्य भनेको अब यो आगामी वर्षको चाहिँ मनसुनको अवस्था के हुन सक्छ र त्यसको आधारमा हाम्रा चाहिँ प्रभावित जनसङ्ख्या अथवा चाहिँ केसलोड के हुन सक्छ त्यसको चाहिँ आकलन गरेर त्यसका लागि हामीले चाहिँ कार्य जिम्मेवारी र कार्ययोजना स्पष्ट गर्ने अर्को त्यसको उद्देश्य रहेको छ भने तेस्रो उद्देश्य भनेको हामीले चाहिँ यो मनसुन पूर्वतयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार हामीले काम गरेर क्षतिको चाहिँ न्यूनीकरण गर्ने, जनधनको जुन प्रकारको क्षति हुनसक्छ त्यो क्षतिलाई चाहिँ न्यून गर्ने हाम्रो कार्ययोजनाका मुख्य उद्देश्यहरू रहेका छन्। त्यही उद्देश्यमा अडिग रहेर हामीले चाहिँ क्रियाकलापहरू निर्धारण गरेका छौँ।
देशका अधिकांश सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन् र सानो पानी पर्दा पनि लामो जाममा बस्नुपर्ने अवस्थाहरू सृजना भइरहेको हुन्छ र कतिपय यात्रुहरूले दुःख पनि पाइरहेका हुन्छन् यो पानी परेको यो मनसुनको समयमा चाहिँ। अब यसलाई चाहिँ यो विपदका प्रतिकार्य योजना 2083 ले चाहिँ कसरी सम्बोधन गर्नेछ त?
यो विषय पनि हामीले यो हाम्रो मनसुन पूर्वतयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा समावेश गरेका छौँ। मुख्य रूपमा चाहिँ हामीले यो कार्यक्षेत्र भनेको जस्तो सडक विभाग, हाम्रो चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग अलिकति राष्ट्रिय स्तरका अलिकति महत्त्वपूर्ण सडकको सन्दर्भमा जोडिन्छ। त्यो मात्रै नभएर हाम्रा अन्य निकायहरू पनि त्यसमा चाहिँ जोडिनुहुन्छ र त्यसका लागि हामीले चाहिँ यो कहाँ कहाँ चाहिँ जोखिमपूर्ण ठाउँहरू छ, जोखिमपूर्ण सडकहरू कहाँ छ, त्यस्ता ठाउँहरूलाई चाहिँ पहिचान गरेर ती ठाउँहरूमा हामीले यदि चाहिँ तपाईँको विपदले गर्दा त्यो अवरोध हुने स्थिति आयो अथवा डिस्टर्ब हुने स्थिति आयो भने त्यसलाई चाहिँ तत्काल चाहिँ सुधार गर्ने गरेर त्यसलाई चाहिँ तत्काल मर्मत गर्ने गरेर हामीले चाहिँ जनशक्ति इक्विपमेन्टको चाहिँ मौज्दातको अवस्थाको चाहिँ प्लानिङ गरेका छौँ। त्यही अनुसार हाम्रो प्लानिङमा चाहिँ हामीसँग कति एक्सकाभेटरहरू छ, कति चाहिँ ब्याको लोडरहरू छ, कति चाहिँ बेली ब्रिजहरू छ, त्यो हामीले चाहिँ हाम्रो कार्ययोजनामा चाहिँ स्पष्ट रूपमा उल्लेख गरेका छौँ र हामीले चाहिँ अब त्यो कार्ययोजनाले तत्त निकायको चाहिँ कार्यक्षेत्र अनुसार हामी चाहिँ परिचालन गर्छौँ। जस्तो कुनै सडकहरू स्थानीय तह मातहतमा हुनसक्छ, कुनै चाहिँ प्रदेश मातहतमा पनि हुनसक्छ र कुनै चाहिँ तपाईँको सङ्घीय सरकार मातहतमा पनि हुन्छन्। भनेपछि कुन निकायको चाहिँ कार्यक्षेत्र पर्छ त्यो कार्यक्षेत्रलाई चाहिँ हेरेर अब जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले त्यसको कमान्डिङ गर्छ, स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समितिले त्यसको कमान्डिङ गर्छ, प्रदेशमा पनि चाहिँ कार्यकारी समिति लगायतको संयन्त्र छ त्यसले कमान्डिङ गर्छ र राष्ट्रिय स्तरको हकमा चाहिँ हामी कमान्डिङ गर्छौँ।
अब दर्शकवृन्द, उहाँसँगको हाम्रो सम्पर्क टुटेको छ। यस वर्षको मनसुन अवधिमा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहे पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण मनसुन जन्य विपदको जोखिम उच्च रहेको आकलन गरिएको छ। र हामीसँग यस विषयमा थप कुराकानी गर्नको लागि पुनः जोडिनु भएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव रामबहादुर केसी। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
केन्द्रले यो विपद प्रतिकार्य योजनाको कुरा जुन बनाइरहँदाखेरि चाहिँ कतिपय जिल्लाहरूमा मनसुन सकिँदासम्म पनि विपद प्रतिकार्य योजनाहरू बनिसकेको हुँदैन र यसपटक चाहिँ यो बन्छ नै भन्ने केही आधारहरू छ त?
यो वर्ष पनि हामीले चाहिँ सुरुमै जस्तो चैत महिनामै हामीले चाहिँ सबै जिल्लाहरूलाई चाहिँ एउटा परिपत्र गरेको स्थिति छ। स्थानीय तहलाई पनि हामीले त्यही प्रकारले अभिमुखीकरण गरेको अवस्था छ। अब हाम्रो चाहिँ राष्ट्रिय स्तरको कार्ययोजना त आउँछ, त्योभन्दा पहिला नै स्थानीय तहले त्यस्तै गरेर प्रदेशले र जिल्लाले चाहिँ आफ्ना कार्ययोजना बनाउन सुरु गर्नुपर्छ भन्ने किसिमले हामीले पत्राचार गरेको स्थिति छ। र अब यो चाहिँ हामीले चाहिँ मनसुन पूर्व तयारी प्रतिक्रिया राष्ट्रिय कार्ययोजना चाहिँ स्वीकृत भयो भने त्यो पनि उहाँहरूको लागि एउटा मार्गदर्शक हुन्छ। तर चाहिँ यही कार्ययोजनालाई चाहिँ वेट गरेर बसिरहनु परेन। अब पछि चाहिँ अब स्वीकृत चाहिँ अब के जस्तो कि अब हाम्रो कार्यकारी समितिबाट यथाशीघ्र चाहिँ यो स्वीकृत हुन्छ र स्वीकृत भइसकेपछि हामी तुरुन्तै त्यसलाई चाहिँ सम्बन्धित स्थानीय तहमा, प्रदेशमा, त्यस्तै गरी जिल्लामा चाहिँ पठाइहाल्छौँ। र त्यही अनुसारको चाहिँ उहाँहरूले यसलाई गाइडलाइन मानेर आफ्नो चाहिँ मनसुन पूर्व तयारी प्रतिकार्य राष्ट्रिय के अरे कार्ययोजनालाई चाहिँ उहाँले अन्तिम रूप दिनुहुन्छ। त्यो भएको हुनाले यो वर्ष हामीले चाहिँ सुरुमै हाम्रो चाहिँ गृहमन्त्रीज्यू हुँदाखेरि नै उहाँले एउटा हाम्रो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण भिजिट गर्नुभएको थियो। त्यतिखेर नै हामीले चाहिँ जिल्लालाई 12 बुँदे एउटा चाहिँ परिपत्र गरेका थियौँ। त्यसै स्थानीय तहलाई पनि हामीले यो विषयमा र यो मनसुन लगायतका विषयलाई चाहिँ मनसुन विपद प्रतिकार्य र पूर्व तयारीको हामीले के गर्ने भन्ने सन्दर्भमा एउटा हामीले जुम मिटिङहरू पनि आयोजना गरेका थियौँ, विपद पोर्टलको बारेमा अभिमुखीकरण पनि गरेका थियौँ। त्यसै प्रदेशसँग पनि हामीले निरन्तर समन्वय गरिराखेका छौँ। त्यो भएको हुनाले यो वर्ष अब यो राष्ट्रिय कार्ययोजना पारित त भइ नै हाल्छ, त्योभन्दा पहिला नै उहाँहरूले पनि आफ्नो कार्ययोजना बनाउन सुरु गर्नुहुन्छ। सुरु गरिसक्नु भएको छ धेरै जिल्लाहरूले, धेरै स्थानीय तहहरूले, प्रदेशहरूले पनि त्यो सुरु गरिराखेको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ।
हामीसँग विपदसँग जुझ्नको लागि चाहिँ जुन सडक सुरक्षार्थ तथा हेभी इक्विपमेन्टहरू, उद्धार राहतका सामग्री लगायतका जनशक्तिको अवस्थाहरू के छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यो कार्ययोजना हामीले यो विषय पनि उल्लेख गरेका छौँ। हामीसँग चाहिँ मौद्धार, खोज उद्धार र राहत सामग्रीको हामीले चाहिँ एउटा एकीकृत विवरणहरू बनाएका छौँ। हाम्रो अनुसूचीमा हामीले विस्तृत रूपमा चाहिँ राखेका छौँ र हामीसँग जस्तो कि जिल्ला विपद व्यवस्थापन कोष, प्रदेश विपद व्यवस्थापन कोष, केन्द्रीय विपद व्यवस्थापन कोष, त्यसै गरेर तपाईँको प्रधानमन्त्री राहत कोष लगायतमा अहिले करिब करिब 7 अर्ब, 7.5 अर्ब रकम चाहिँ मौद्दात रहेको छ। आवश्यकता पऱ्यो भने हामी त्यो रकमलाई पनि मौद्दात के अरे त परिचालन गर्छौँ। त्यस्तै हामीले हेभी इक्विपमेन्टको पनि मैले अगाडि भने जस्तै हामीसँग हेभी इक्विपमेन्ट जस्तो एक्सकाभेटरहरू, ब्याकको लोडरहरू, त्यस्तै गरेर अब खोज उद्धार सामग्री जस्तो तपाईँको चाहिँ ऱ्याफ्टिङ बोर्डहरूका कुराहरू छ होइन, त्यस्तै अन्य विभिन्न चाहिँ तपाईँको खोज उद्धारसँग सम्बन्धित सामग्रीहरूको कुरा छ। ती सामग्रीहरू पनि हामीले तपाईँको चाहिँ मौद्दात अवस्था चाहिँ सङ्कलन गरिराखेका छौँ। त्यसलाई प्रिपोजिसन पनि गरिसकेका छौँ। जस्तो कि अहिले जनशक्तिकै कुरा गर्ने हो भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट 20,000 भन्दा बढी जनशक्ति फिल्डमा नै तपाईँको मौद्दात रूपमा पूर्व तैनाती भइसकेको अवस्था छ भने हामीसँग स्वयंसेवक पनि छ, 14,000 भन्दा बढी स्वयंसेवक हाम्रो देशैभरि छ। ती स्वयंसेवकलाई पनि हामीले तयारी अवस्थामा राखेका छौँ। भनेपछि हामी जनशक्तिको हिसाबले, हामी चाहिँ खोज उद्धार सामग्रीको दृष्टिकोणबाट, राहत सामग्रीको दृष्टिकोणबाट अब हामी यो प्रकारको जस्तो कि यो वर्षको जो आउटलुक आएको छ त्यसलाई चाहिँ सामना गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यही अनुसार हामीले तयारी पनि गरेका छौँ र यदि तपाईँको चाहिँ हाम्रो स्रोत साधनले नभ्याउने अवस्थामा हामी चाहिँ निजी क्षेत्रसँग, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग सबैसँग चाहिँ सहकार्य गर्छौँ। त्यो पनि हामीले चाहिँ त्यो कार्ययोजनामा स्पष्ट रूपमा खुलाएको स्थिति छ।
विपदले हुने क्षति कम गर्नको लागि सङ्घीय मन्त्रालय, प्राधिकरण, विभाग र सुरक्षा निकाय तथा प्रदेश र स्थानीय तहहरूको भूमिका के हुने गर्छ र साथै यस कार्यको लागि चाहिँ यो विपद जोखिम न्यूनीकरण प्राधिकरणले केही समन्वयात्मक कार्यहरू गरिरहेको छ कि नै, के छ अवस्था, जानकारी गराइदिनुहोस् न।
एकदमै विपद भनेको समन्वयात्मक, सहकार्यात्मक र सहभागितात्मक तरिकाले चाहिँ सम्भव हुने विषय हो। त्यो भएको हुनाले हामीले योजना तर्जुमादेखि अब कार्यान्वयनसम्म सङ्घका, त्यस्तै गरी प्रदेशका, जिल्ला र स्थानीय तहसम्मका चाहिँ सरकारी निकाय, त्यति मात्रै नभएर हामीले चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू, त्यस्तै गरेर सञ्चार जगत, निजी क्षेत्र सबैसँग चाहिँ हामीले समन्वय गर्ने एउटा मोडालिटी बनाएका छौँ। त्यो हामी तर्जुमा क्रममा पनि हामीले समन्वय गरिराखेका छौँ र पछि चाहिँ कार्यान्वयनको सन्दर्भमा पनि हामी यसलाई चाहिँ समन्वय गर्ने हाम्रो चाहिँ मोडालिटी रहेको छ। हामी निरन्तर रूपमा चाहिँ सम्पर्कमा छौँ, समन्वयमा छौँ। हाम्रो नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क छ, त्यो नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्कले चाहिँ कोर्डिनेसन मेकानिजममा काम गर्ने चाहिँ त्यो व्यवस्था गरेको छ। त्यही मेकानिजम अनुसार लिड्स, कोडिस लगायतका निकायहरूसँग हामीले समन्वय गरिराखेको स्थिति छ।
अब मलाई अन्तमा भनिदिनुहोस् न, अब यसबेला हुन सक्ने पशु पन्छी तथा बाली नालीमा क्षति हुने अथवा सरुवा तथा कीटजन्य महामारीलाई यसले चाहिँ कसरी सम्बोधन गरेको छ त?
अब यसमा पनि हामीले चाहिँ कार्ययोजनामा स्पष्ट खुलाएका छौँ, जस्तो कि हाम्रो हेल्थ क्लस्टर, वास क्लस्टर, त्यस्तै गरेर हाम्रो एग्रिकल्चरको सन्दर्भमा फुड क्लस्टरहरूको छ। त्यसमा चाहिँ जस्तो कि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यस्तै गरेर WFP, FAO, त्यस्तै गरेर यो नार्क भन्छ नेपाल, त्यसपछि नेसनल एग्रिकल्चर रिसर्च काउन्सिल, त्यस्तै गरेर अब यो रोग व्याधिको सन्दर्भमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्यसका चाहिँ कोलिसहरू जस्तै कि WHO लगायतका निकायहरूका चाहिँ कार्ययोजना हामीले स्पष्ट उल्लेख गरेका छौँ। उहाँहरू क्रियाशील पनि हुनुहुन्छ र क्रियाशील अहिले पनि भइराख्नु भएको छ। र कार्ययोजनामा हामीले जस्तो सम्भावित तपाईँको चाहिँ रोग व्याधिहरू फैलिन सक्ने सम्भावना अथवा महामारीहरू फैलिन सक्ने सम्भावना, जस्तो कि अब कृषिमा चाहिँ बाली नालीमा चाहिँ रोग व्याधिहरू आउन सक्छ। अब जस्तो अहिले म तापक्रम पनि बढ्ने भन्ने हिसाबले चाहिँ अब भोलि खडेरीको स्थिति पनि आउन सक्छ। त्यो सबै खुलाएर जस्तो खडेरीको लागि हामीले छुट्टै कार्ययोजना पनि बनाएका छौँ। ती सबै कुराहरू चाहिँ हामीले योजनामा चाहिँ राखिसकेको स्थिति छ र त्यही अनुसार उहाँहरूसँग छलफल पनि भइसकेको छ र अब हामी यो पारित हुने बित्तिकै कार्यान्वयनमा गइहाल्छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यस वर्षको मनसुन अवधिमा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहे पनि तापक्रम वृद्धि र मौसमी घटनाका कारण मनसुन जन्य विपदको जोखिम उच्च रहने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जुन मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को मस्यौदा तयार पारिराख्दाखेरि यस वर्ष 2,26,000 जनसङ्ख्या चाहिँ प्रभावित हुने अनुमान गरेको छ। यस विषयसँग केन्द्रित रहेर हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव रामबहादुर केसीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।